हेलो गाई दर्शन नमस्ते सम्पूर्ण साथीहरूमा। म हजुरहरूको प्यारो साथी नरबहादुर मरमथानी। ल हेर्नु साथी हो, आज यसो मार्केटतिर गएको हेर्नुहोस्, यहाँ एकदम राम्रोसँग काठका सामानहरू है, काठबाट बनेका विभिन्न प्रकारका सामान। ल हेर्नुहोस्, साप पनि हैन, मजाले काठबाट बनेको साप। ल हेर्नुहोस् त, जस्तै एकदम सेम टु सेम साप जस्तै बनाएको रहेछ। ल हेर्नुहोस्, यहाँ चक्ला, बेलना हैन, पेन राख्नेको लिए टोकरीहरू, यो के हो तपाईहरुको काठबाट बनेका विभिन्न प्रकारका एकदम राम्रा सामानहरू पाइँदो रहेछन्। यो यसरी बस्ने चाहिँ कुर्ची अनि सानो टेबलहरू बनाएको, कति मजाका एकदम राम्रा सामग्रीहरू बनाएको छ क्या साथीहरू। सामानहरू एकदम राम्रा राम्रा सामान बनाएको, यस्तो डिजाइनदारले सजाएको छ अनि कति मेहनत गरेको हो मान्छेले, एकदम मेहनत गरेर हैन यसलाई सजाउनको लागि। ल हेर्नुहोस्, यो एकदम राम्रो पन्छीहरू बनाएको। ल हेर्नुहोस् त साथीहरू, काठबाट यस्तो तरिकाले राम्रा राम्रा एकदमसँग सामानहरू बनाएको रहेछ। मलाई चाहिँ एकदम मन पर्यो, त्यसैले चाहिँ यसको मैले सर भिडियो पनि बनाएँ साथी हो। कसलाई मन पर्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथी हो। ल हेर्नुहोस्, सर यो काठबाट बनेका सामानहरू घर सजाउनको लागि एकदम राम्रो छ। यो हेर्नु साथी, यो फुल राख्ने गमला टाइपको है, दराजहरू, कुर्चीहरू, मजाको कुर्ची बनाएर चाहिँ के मासलाई खलनायकले बस्ने जस्तै हैन। वाह, मजाको कुर्ची छ। यो कुर्चीमा बस्न कति आनन्द आउँछ। ल हेर्नुहोस् त सानो यो फुच्चे मजाले झुला लिँदैछ अनि एकदम राम्रो छ यो कुर्ची चाहिँ, मलाई पनि धेरै मन पर्यो। तर रेट चाहिँ धेरै भन्दो रहेछ हैन, अनि रेट सोधेर चाहिँ रेट चाहिँ एकदम महँगो छ। यो सबै काठबाटै बनेको, सिसिमको लक्कडले बनेको भन्छ हैन। त्यही पनि मैले एकछिन बसेर मजासँग आनन्दले है, एकैछिन बसेर भए पनि ल यसरी है बसेर चाहिँ मजाले मैले आनन्दले। साथी हजुरहरूलाई कस्तो लाग्छ यो कुर्ची चाहिँ एकदम मन पर्यो मलाई हैन। ल साथी हो, ल हेर्नुहोस्, हजुरहरूले पनि एकदम मजाको आनन्द लिनेछ। यो कुर्चीमा चाहिँ बस्ने फोटो खिच्ने मान्छेहरू चाहिँ भिडभाडै छ अनि कुर्ची महँगो छ। महँगो चाहिँ कुर्ची चाहिँ टक्कै कति पर्छ भन्दाखेरि चाहिँ 15,000 भन्छ के यार। एउटा काठको कुर्ची एकदम मजाले बनाएको छ बनाउन पनि, तर 15।